दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 17 गते बिहिबार। आज दिनभर कहाँ के भए आजको विशेष अपडेट, यसबारेमा विशेष जानकारी रहनेछ। सरकारले गरेका काम कारवाहीप्रति देशैभरबाट विरोध हुन थालेको छ। संवैधानिक सीमा कुल्चिरहेका राष्ट्रपतिले बालेनका अध्यादेश के पारित गर्लान्? अध्यादेश सबै राजनीतिक नियुक्ति खारेज गरिने नेपाली काङ्ग्रेस सभापति गगन थापाको आग्रह। सीमा क्षेत्रमा लगाइएको कानुनबारे पुनर्विचार गरौँ। देशका अधिकांश स्थानमा वर्षा र बदली, उच्च हिमाली भेगमा हिमपातको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। सबै खालका सार्वजनिक नियुक्ति खारेज गर्न अध्यादेश सिफारिस गरेको सरकारको दावी। चुनाव जितेको 2 महिनापछि रुकुम पूर्व पुगे प्रचण्ड, गरे यस्तो घोषणा। विपक्षीको माग अनुसार सुदन गुरुङबारे संसदीय छानबिन समिति बनाउन राजसभा भयो तयार। अदालतमा प्रायश्चित गरेपछि युवराज पौडेल सफाललाई 50,000 धौरटीमा छाड्न अदालतको आदेश। संसद रोकेर अध्यादेश ल्याएपछि चौतर्फी आलोचना, स्वीकृति नगर्न राष्ट्रपतिलाई विपक्षीको आग्रह। प्रचण्डको निर्वाचन समीक्षा परिणामका विषयमा विभिन्न स्थानबाट प्राप्त रिपोर्टहरू सहज र स्वाभाविक देखिँदैनन्। सबै राजनीतिक नियुक्ति खारेज गरिँदैछ। अध्यादेश राष्ट्रपति कार्यालयमा सिफारिस। 1200 कर्मचारीहरूको पद चैट। देउबा पक्षले भन्यो सदस्यता अद्यावधिको नाम बदनियतपूर्ण कार्य हुँदैन, सहभागी नहुनु। डोजर चलाएको प्रति विपक्षी दलको आपत्ति, 9 बुँदे मागसहित सरकारलाई गराए ध्यानाकर्षण। रवि लामिछाने लगायतको कसुर संशोधन गर्ने निर्णय सर्वोच्च अदालतको रिटमा आज सुनाइ स्थगित। संयोजक प्रचण्ड रुकुममा के गर्न गएका हुन् त यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। जनकपुरमा सरकार विरुद्ध सुकुम्बासीहरूको प्रदर्शन। ट्राफिक कारवाहीबाट एकै दिन 22,74,000 रुपियाँ राजस्व सङ्कलन। अध्यादेश मार्फत 1100 राजनीतिक नियुक्ति खारेज, 100 जना कसरी हुँदैछन् खारेज, यसबारेमा जानकारी आजको समाचारमा रहनेछ। बालेन सरकार विरुद्ध अब देशभरि श्रम संस्कृति पनि आन्दोलन गर्ने तयारी। झन्डै 2/3 बहुमतको सरकार संसद छलेर ल्याउँदैछ अध्यादेश, जसले देशैभरि तरङ्ग। अध्यादेशको राजनीति विपक्षी दलले गुहारी राष्ट्रपति फिर्ता लिन सरकार समक्ष आग्रह। यी र यस्तै विभिन्न सयौं समाचार अपडेट छन्। जेल जाने नेताको कुण्डली आजको समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दलहरू तीन दलले सुकुम्बासी समस्या, महँगी, मल अभाव लगायत 9 बुँदे ध्यान आकर्षण गराएका छन्। नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता प्रेम प्रसाद दंगालको अध्यक्षतामा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक वासना थापा, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले बिहिबार सिंहदरबारमा संयुक्त बैठक गरी सरकारको ध्यान आकर्षण गराएका हुन्। सरकारले अगाडि बढाएको अध्यादेश विरुद्ध उभिएका दलहरूले आम मानिसका समस्या र चासोका विषयलाई लिएर ध्यान आकर्षण गराएका छन्। यति बेला काठमाडौँ उपत्यका समेत देशका विभिन्न स्थानमा सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, लगत सङ्कलन र पहिचान नगरी तथा वैकल्पिक आवासको सुनिश्चितता नगरी बस्ती हटाउने कार्य तीव्र पारिएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी सरकारको यो रवैयाप्रति आपत्ति र विरोध गर्दछौँ, तीन दलको निर्णयमा भनिएको छ। ध्यानाकर्षण पत्रमा भनिए अनुसार यो अवस्थामा त्यस्ता बस्तीमा सुकुम्बासी बस्तीमा बसोबास गर्ने नागरिकहरूमा व्यापक असुरक्षा, भय र त्रासको स्थिति सिर्जना भएको छ। यसमा पनि खास गरी बालबालिका, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न परिवार बढी प्रभावित भएका छन्। विपक्षी दलहरूले सुकुम्बासी नागरिकको जीविकोपार्जन, स्वास्थ्य जोखिम लगायतका विषयलाई ख्याल गरी तत्काल सुरक्षित बसोबासको व्यवस्था गरी यो समस्याको दीर्घकालीन रूपमा समाधान गर्न नेपाल सरकार समक्ष माग गरिएको छ। दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तरकारी, फलफुल, मरमसला, तेल समेत भान्सामा प्रयोग हुने अन्य खाद्यान्न सामग्रीहरूको मूल्यवृद्धि नियन्त्रण गर्न उनीहरूको माग रहेको छ। उनीहरूले सहज मल आपूर्ति गर्न सरकारसँग आग्रह गरेका छन्। प्रत्येक वर्ष अभाव हुने रासायनिक मल यस वर्ष अमेरिका, इजरायल र इरानबीच भइरहेको युद्धका कारण थप प्रभाव हुने अवस्था सिर्जना भएको छ। त्यसैले यो अवस्थातर्फ सरकार गम्भीर भई बर्खे सिर्जनका लागि आवश्यक पर्ने रासायनिक मलको चाँजोपाँजो समयमा मिलाउन माग गर्दछौँ, तीन दलको माग रहेको छ। र सरकारले अहिले जुन अध्यादेश मार्फत संसद छोड्न खोज्दैछ त्यसको भने गम्भीर रूपमा आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेका 5 अध्यादेशले राजनीतिक नै तरङ्ग पैदा गरेको छ। विपक्षी दलहरूले अध्यादेश ल्याउने सरकारको नियत मात्रै नभई लोकतान्त्रिक पद्धतिमाथिको प्रहार समेत भनेका छन्। सरकारले ल्याएको अध्यादेशमा विपक्षी दलहरूले के भने? सरकारले विभिन्न 5 अध्यादेश जारी गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेलको सिफारिस गरिसकेको छ। राष्ट्रपति कार्यालयले अध्ययन गरिराखेको बाहेक जवाब दिएको छैन भने कतिपय पुराना अध्यादेशका कारण कानुन नै निष्क्रिय रहेकाले सरकारका नियमित काममा असहजता सिर्जना भएको प्रश्न समेत उठेको छ। तर सरकारले संघीय संसदका दुवै सदनको अधिवेशन डाकेर स्थगित गर्दै अध्यादेश जारी गरेपछि विपक्षी दलहरूलाई थप आलोचना गर्ने बाटो बनेको छ। नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालयमा बसेको बैठकले अध्यादेश जारी नगर्न राष्ट्रपतिलाई अनुरोध गर्ने र फिर्ता लिन सरकारलाई आग्रह गर्ने निर्णय भएको बताइएको छ। काङ्ग्रेस सहितका विपक्षी दलको बैठकमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति भने सहभागी भएन। श्रम संस्कृति पार्टीले अध्यादेशदेखि विभिन्न विषयमा विरोध गरिराखेको छ। यता विपक्षी दलको बैठकपछि नेताहरूले सरकारको शैलीमाथि चर्को आलोचना र विरोध गरिराखेका छन्। सरकारले द्रुत गतिमा काम गर्नका निम्ति अध्यादेश ल्याउनु परेको जिकिर गरे पनि यसको रक्षा रासोपाले गरिराखेको छ। सरकारका तर्फबाट यसको रक्षा र सार्वजनिक बचाउको सट्टा पार्टी नै अध्यादेशको बचाउमा उत्रिए पनि विपक्षीले गरिरहेको मोर्चाबन्दीले कस्तो प्रभाव पार्ला भन्ने चासो देखिन्छ। यद्यपि राष्ट्रपतिको कार्यालयले अध्यादेश जारी गरि नसकेकाले पनि केही हुन्छ कि भन्ने आशा, झिनो आशा भने देखिएको छ, जसले गर्दा यतिखेर ठुलो विग्रह हुने सम्भावना छ। सरकारले एकपछि अर्को गर्दै जुन विवाद ल्याउने काम गरिरहेको छ त्यसले आम जनतालाई समेत प्रभावित पारेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले संसद छलेर अध्यादेशको बाटो रोजेपछि चर्को आलोचना खेपिएको छ। झन्डै दुई तिहाईको सरकारले संसद बैठकको आह्वानपछि बैठक नै स्थगित गरेर ल्याएको अध्यादेशले हलचल मचाएको छ। अध्यादेशको राजनीतिले ल्याएको हलचलका बीच रासपा संसदीय दलको बैठकले भने प्रतिरक्षा गर्दै सरकारको कामलाई तीव्रता दिने बाधा पुगाउनका निम्ति भन्न थालेको छ। राजनीतिमा सत्ताको रङ्ग कति बेला फेरिन्छन् पत्तो नै हुँदैन। विपक्षी खेमामा हुँदा त्यही कुरा गलत हुन्छ भनेर सत्तामा हुँदा त्यही कुरा ठिक भइदिन्छ। यही नीतिको शिकार बन्न पुगेका छन् सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र पार्टी सभापति रवि लामिछाने। झन्डै दुई तिहाई जनमतसहित सरकारको नेतृत्व गरिराखेको रासपाले संसद छलेर अध्यादेश सिफारिस गरेपछि यसको बचाउका निम्ति विभिन्न प्रयास गर्नु परेको छ। रासपा सभापति रवि लामिछानेले दल फुटाउने कामका लागि अध्यादेश नभएको भन्दै आफ्ना पुराना विधेयकलाई टालटुल पार्ने प्रयास गरेका छन्। तर रासपाले संवैधानिक परिषद र सहकारी ठगी सम्बन्धीका विभिन्न 5 अध्यादेशबाट शासन प्रणाली छरितो बनाउने दावी गरेको छ। रासपाले सरकारको कदमको स्वागत मात्रै गरेको छैन, विपक्षी दललाई चुनौती दिएको छ। बरु काङ्ग्रेस र एमाले त्यसैगरी नेकपा जस्तो हठातमा दल फुटाउने गरी अध्यादेश नल्याएको भन्दै आलोचक र विपक्षी दल दललाई घोचपेचमा उत्रिन पुग्यो। रासपा नेताहरूले अहिलेका अध्यादेश संसदीय प्रक्रिया मार्फत जाँदा महिनौ लाग्ने र त्यसो हुँदा आम नागरिकको सेवा प्रवाहमा असर पर्ने दावी गरिराखेको छ। विपक्षी दलहरूले भने सरकारको कदम असंवैधानिक र अलोकप्रिय भनिसकेका छन्। उस त रासपा भित्रभित्रै केही नेताहरू अध्यादेशबारे आलोचनात्मक टिप्पणी गर्न थालेका छन्। रासपा सांसद गणेश कार्कीले सामाजिक सञ्जाल मार्फत नै टिप्पणी गरेका छन्, तर उनको मकसद पनि सरकारले ल्याएका अध्यादेश गलत नभएको भन्ने नै देखिएको छ। उसो त सरकारले अध्यादेश ल्याउन पाउने गरी संवैधानिक व्यवस्था नै छ, तर संसद बैठक चलेको वा चल्न नसक्ने अवस्थामा यो प्रक्रिया बढाउँदा उपयुक्त मानिँदैन। तर सरकारले संसद बैठक नै स्थगन गरेर अगाडि बढ्दा शङ्का भने व्यापक रूपमा उब्जिएका छन्, जसले गर्दा बाली सरकारले गर्न खोजेको के हो भन्दै यतिखेर देशभरिबाट विरोध भइराखेको अवस्था छ। अब कसरी सरकारले जनतालाई स्वस्थ पार्छ भन्ने पनि आम जनताको चासोको विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अदालतमा प्रसारित पछि युवराज पौडेललाई 50,000 धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतले सामाजिक सञ्जाल मार्फत महाधिवक्ता र महाधिवक्ता कार्यालयको मानमर्दन हुने गरी अभिव्यक्ति दिएको अभियोगमा पक्राउ परेका युवराज पौडेल सफललाई 50,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। जिल्ला न्यायाधीश कौशलेश्वर गेवालीको इजलासले सो आदेश गरेको हो। पौडेल यसअघि हाजिरी जमानीमा छुटेका थिए। थुन्चेक आदेश गर्दै अदालतले धरोटी रकम बुझाएर तारिकमा रही मुद्दाको पूर्वपक्ष गर्न भनेको छ। धरोटी बुझाउन नसकेको खण्डमा उनलाई थुनामा पठाउन न्यायाधीशले भनेका छन्। पौडेल विरुद्ध नेपाल सरकारले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 बमोजिमको कसुरमा मुद्दा दायर गरेको थियो। उनले महाधिवक्ताको मानमर्दन हुने, घृणा र विद्वेष फैलाउने खालका भ्रामक भिडियो सामग्रीहरू सामाजिक सञ्जालमा पोस्ट गरेको आरोप प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। अदालतमा बयान दिने क्रममा प्रतिवादी युवराज पौडेल सफलले गल्ती महसुस गर्दै माफी मागेका थिए। रवि लामिछाने विरुद्धका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरू महाधिवक्ताको कार्यालयले फिर्ता लिन खोजेको सुनेपछि आवेगमा आएर बोलेको उनले स्वीकार गरेका छन्। विवादित भिडियोहरू सामाजिक सञ्जालबाट हटाइसकेको जानकारी समेत युवराज पौडेलले गराएका छन्। अदालतले पौडेलको साबिती बयान, उनले व्यक्त गरेको पश्चाताप र कसुरको प्रकृतिलाई मध्यनजर गर्दै तत्काल पूर्वपक्षका लागि थुनामा राखिरहनु नपर्ने ठहर गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम अदालतले धरोटी माग गर्ने निर्णय गरेको हो। यसअघि प्रहरीले पौडेलले सामाजिक सञ्जालमा राखेका भिडियोहरू र अन्य प्राविधिक प्रमाणका आधारमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले उनी विरुद्ध कानुनी कारबाही अगाडि बढाएको थियो। अब यो मुद्दाको अन्तिम फैसला नभएसम्म उनी तारेकमा रहेर कानुनी लडाईँ लड्नुपर्ने भएको छ। महाधिवक्ता सविता भण्डारीलाई लक्षित गर्दै अपशब्द बोलेको आरोपमा युवराज पौडेल सफल माघ 13 गते पनि पक्राउ परेका थिए। महाधिवक्ताले रकम लेनदेन गरेर मुद्दा फिर्ता लिने गरेको अपुष्ट आरोप उनले लगाएका थिए। प्रहरीले उनलाई माघ 14 गते हाजिरी जमानीमा छाडेको थियो भने यतिखेर उनलाई पूर्वपक्षको लागि यदि उनले रकम बुझाउन नसके पूर्वपक्षका लागि चलान गर्न समेत आदेश दिएसँगै उनले धरोटी रकम बुझाएर रिहा भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचन परिणाम असामान्य र अस्वाभाविक भएको बताएका छन्। चुनावपछि पहिलो पटक आफ्नो निर्वाचन क्षेत्र रुकुम पुगेका प्रचण्डले आज बिहिबार बैशाख 17 आयोजित पत्रकार भेटघाट कार्यक्रममा यसको अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने नेकपाको निष्कर्ष निकालेका हुन्। अलि असामान्य र अस्वाभाविक भएको छ। परिणाम जस्तो आएको छ त्यो पनि कैयौँ ठाउँमा रिपोर्टहरू सुन्दा सहज किसिमले आएको देखिँदैन। उनले अगाडि भने, केही ठाउँमा उम्मेद्वारहरूले आफैले हालेको भोट पनि नपरेको जस्तो, कतिपय ठाउँमा जित्दै जित्दिन भनेकाले पनि यति धेरै भोट मलाई कसरी आयो भनेको जस्तो, कतिपय ठाउँहरूमा भोट हाम्रा धेरै थिए, कता हरायो हरायो भन्ने जस्तो पनि देखिएको छ। विभिन्न खाले शङ्का उपशङ्का देखिएपछि नेकपाले यो निर्वाचन असामान्य रहेको समीक्षा गरेको प्रचण्डले बताएका छन्। वर्तमान सरकारले राम्रो काम गर्दा नेकपाको सहयोग समर्थन रहने र कमी कमजोरीमा आलोचना गरिने उनले उल्लेख गरेका छन्। नेकपाले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने र आगामी निर्वाचनमा एकल बहुमत ल्याउने गरी सरकारमा जाने गरी र देशलाई सही दिशामा लैजाने गरी अब भई मान्छेका आवाज सुन्ने प्रचण्डले बताएका छन्। जसले गर्दा यतिखेर सरकारको उनले आलोचना गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विवाद कानुन रूपमा टुङ्गे तापनि यतिखेर दलभित्रको विवाद भने टुङ्गिएको छैन। गगन कुमार थापालाई सभापति मान्न पूर्णबहादुर खड्का पक्ष अझै पनि आनाकानी गरिराखेको अवस्था छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहले बदनियत राखेर पार्टी सभापति गगन थापाले पार्टीको क्रियाशील सदस्यता फेरि नवीकरण गर्ने प्रयास गरिरहेको निष्कर्ष निकालेको छ। नेता पूर्णबहादुर खड्काले राखेको देउवा समूहको भेलाले पार्टीको विधान अनुसार सदस्यता नवीकरण र नवीकरणको काम सकिसकेको निष्कर्ष निकालेको छ। खड्काद्वारा जारी विज्ञप्तिमा भनिएको छ, 15औं महाधिवेशनको कार्यतालिका बमोजिम क्रियाशील सदस्यता नवीकरण र वितरण कार्य पनि लगभग सम्पन्न भइसकेको अवस्थामा फेरि अद्यावधिको नाम पूर्वाग्राही ढङ्गले स्थापनाकालदेखिको इतिहास र लोकतन्त्रको क्रान्ति, सङ्घर्ष र आन्दोलनका योद्धाहरूको जीवनसँग जोडिएको क्रियाशील सदस्यता खारेज गर्दै अन्य कुनै नाममा नवीकरण गर्ने भन्ने कुरा सरासर गलत हो। अहिले सदस्यता अद्यावधिको नाममा बदनियतपूर्ण कार्य गरिएको भन्दै नगर्न नगराउन अपिल गरेको छ भने उनले कुनै पनि हालतमा यो स्वेच्छाचारी ढङ्ग आफूले नमान्ने चेतावनी समेत दिएका छन्। जसले गर्दा यतिखेर नेपाली काङ्ग्रेसको विवाद अदालतबाट टुङ्गाइए तापनि पार्टीभित्र भने तँभन्दा मकै कम भन्ने कुरा आइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विपक्षीको माग अनुसार सुदन गुरुङबारे संसदीय छानबिन समिति बनाउन रासोपा तयार भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि उठेका प्रश्नको अध्ययनका लागि संसदीय छानबिन समिति बनाउने निर्णय गरेको छ। संसदको आगामी अधिवेशनमा विपक्षीको माग बमोजिम गुरुङका सम्बन्धमा संसदीय छानबिन समिति बनाउने रासोपाले तयारी थालेको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग साझेदारी रहेको र संदिग्ध सेयर कारोबार गरेको विषयमा चौतर्फी आलोचना भएपछि सुदन गुरुङले बैशाख 9मा गृहमन्त्रीबाट राजीनामा दिएका थिए। गत चैत्र 13मा गृहमन्त्री नियुक्ति भएका गुरुङ आफूमाथि छानबिनको माग राख्दै 27 दिनमै राजीनामा दिएर मन्त्रालयबाट हात धुनु परेको थियो। रासोपा सभापति रवि लामिछानेले गुरुङमाथि चाँडै छानबिन सुरु हुने बताएका छन्। छानबिनको प्रक्रिया भने उनले स्पष्ट खुलाएका छैनन्, तर रासोपाका एक पदाधिकारीले दिएको जानकारी अनुसार गुरुङको सम्पत्ति र साझेदारीबारे अध्ययनका लागि संसदीय समिति बन्ने बताएका छन्। अहिले संसद बन्द छ। विपक्षी।
त्यहाँ सुदन गुरुङमाथि छानबिनको माग गर्नुहुन्छ होला। विपक्षीबाट माग हुँदा संसदीय छानबिन समिति बनाउन हामी तयार छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदबेले गृहमन्त्रीबाट राजीनामा दिएर मात्र सुदन गुरुङमाथि उठेका प्रश्नको निरूपण नभएको बताए। नेपाली काङ्ग्रेसले सदनमा सुदन गुरुङको विषयमाथि छानबिनका लागि आवाज उठाउने बताइएको छ। कुनै पनि विषयमा यति गम्भीर प्रश्न उठिसकेपछि राजीनामा दिएर त्यसको निरूपण हुँदैन। गम्भीर ढङ्गले छानबिन हुनुपर्छ। संसदमा हामीले यो विषय गम्भीरतापूर्वक उठाउँछौँ। निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि छानबिनका लागि संयुक्त रूपमा संसदमा आवाज उठाउने विपक्षी दलहरूले तयारी थालेका छन्। आज बसेको विपक्षी दलहरूको संयुक्त बैठकले तत्काल संसद अधिवेशन आह्वानको माग पनि गरेको छ। बैशाख 7मा काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले गुरुङको राजीनामा दिएर अनुसन्धानलाई निष्पक्ष र प्रभावरहित बनाउन आवश्यक वातावरण सुनिश्चित गर्नुपर्ने माग गरेका थिए। गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपहरूको स्वतन्त्र, निष्पक्ष र उच्च स्तरीय छानबिन प्रक्रिया तुरन्त प्रारम्भ गरियोस्। यस विषयलाई ढिला सुस्ती प्रभाव वा ढाकछोपतर्फ लैजाने कुनै पनि प्रयासले सुशासन, नैतिकता र जनविश्वासमाथि गम्भीर आघात पुर्याउनेछ। नेपाली काङ्ग्रेसको विज्ञप्तिमा भनिएको छ। सोही विषय आगामी संसद अधिवेशनको पहिलो दिनमै उठाउने काङ्ग्रेस संसदीय दलको रणनीतिको रहेको छ। सुदन गुरुङको विवाद निरूपण नभएसम्म गृह मन्त्रालय बालेनले नै सम्हाल्ने भएका छन्। गृह मन्त्रालयको कार्यभार अहिले प्रधानमन्त्री बालेन शाहले सम्हालिरहेका छन्। गुरुङको विषयमा छानबिन गर्ने र निर्दोष देखिए पुनर्बहाली गराउने प्रधानमन्त्री बालेन शाहको तयारी देखिन्छ। प्रधानमन्त्रीलाई कार्यभार तोके पनि गृह मन्त्रालय भने निवर्तमान गृहमन्त्री गुरुङकै टिमले चलाइरहेको छ। गुरुङका स्वकीय सचिव जेम्स कार्कीले गृह मन्त्रालयमा कामकाज गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य कार्कीले यसअघि प्रधानमन्त्री बालेन शाहको सचिवालयमा पनि काम गरेका थिए। उनी राजसभामा प्रधानमन्त्री शाह निकट नेता मानिन्छन्। गुरुङले मन्त्रीबाट राजीनामा दिए पनि उनलाई मन्त्रीको स्वकीय सचिवकै हैसियतमा गृह मन्त्रालय हेर्न प्रधानमन्त्री बालेन शाहले खटाएका छन्। प्रधानमन्त्री शाहको सचिवालयका अनुसार पार्टीका तर्फबाट अर्को नाम सिफारिस नभएसम्म गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले राख्नेछन्। नयाँ गृहमन्त्री नियुक्तिबारे कुनै पनि छलफल नभएको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। राजसभाका प्रवक्ता मनिष झाका अनुसार अहिले गृह मन्त्रालय सहयोगीको भूमिका भरमा प्रधानमन्त्रीले नै चलाउनेछन्। निवर्तमान गृहमन्त्री गुरुङका स्वकीय सचिव स्वकीय कार्कीलाई यथावत राखेर प्रधानमन्त्री शाहले मंगलबार गृह मन्त्रालय अन्तर्गत स्वकीय अधिकृतका रूपमा सुजन देवकोटालाई नियुक्ति गरेका थिए। राजसभा प्रवक्ता मनिष झाका अनुसार प्रधानमन्त्रीले गृह मन्त्रालय अन्तर्गत सहयोगीहरू नियुक्ति गरिराख्नु भएको छ। हिजो मात्रै एकजना नियुक्ति हुनुभएको छ। उहाँको सुदन गुरुङको विषयमा एउटा निष्कर्ष नआएसम्म नै यसरी चल्ने देखिएको छ, जसले गर्दा सुदन गुरुङ क्लिन चिट पाएर आउने र त्यसपछि मात्रै गृह मन्त्रालय उनीलाई सुम्पिने गर्ने बालेनले यतिखेर सुदन गुरुङको बाटो कुरिरहेको अवस्था छ। किनकि सुदन गुरुङले जुन रफ्तारमा काम गरेका थिए त्यस्तै रफ्तारमा अरू कसैले गर्न सक्ने र आँट नभएका कारण पनि गुरुङलाई पर्खिनु परेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुकुम्बासीहरू सरकार विरुद्ध आन्दोलनमा उत्रिने भएका छन्। अखिल नेपाल सुकुम्बासी सङ्घको नेतृत्वमा उनीहरू आन्दोलनमा होमिने तयारी गरेका छन्। सङ्घले आन्दोलनका क्रममा सार्वजनिक गर्न बिहिबार राजधानीमा पत्रकार सम्मेलन आयोजना गरेको छ। सङ्घका अध्यक्ष अमर परियारले सरकारले नागरिकको संवैधानिक हकहरूको उल्लङ्घनसहित राज्य आतंक फैलाउँदै देशभरका लाखौं भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूमा डोजर चलाई अमानवीय तरिकाले उठीबास लगाउने कार्य गरेकाले त्यस विरुद्ध चरणबद्ध रूपमा आन्दोलनको घोषणा गरिएको बताएका छन्। प्रधानमन्त्री बालेन शाह बालेनको निर्देशनमा सुरक्षाकर्मीले हालै मात्रै काठमाडौँ उपत्यकाका थापाथली, सिनामङ्गल, मनोहरा सहितका नदी किनारमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएर परिवारलाई छिन्नभिन्न पारेको उनीहरूको आरोप रहेको छ। जसले गर्दा यो सरकारले जुन रवैया देखाएको छ त्यसको विरुद्ध अब सुकुम्बासी सङ्गठन नै एकजुट भएर बालेन विरुद्ध लाग्ने तयारीमा रहेको छ। जसले गर्दा पनि बालेन शाहलाई यो कुरा पनि थेग्न सक्ने सम्भावना निकै कम देखिन्छ। किनकि यतिखेर सुकुम्बासीहरू देशैभरबाट यतिखेर एकजुट हुने भएका छन्। त्यसमाथि हर्क साम्पाङले समेत सुकुम्बासी सङ्गठन बनाएर देशैभरि सरकार विरुद्ध आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी दिएका छन्। किनकि यतिखेर यसमा भने सुदन गुरुङको पनि हर्क साम्पाङ पनि मिलिमतो देखिएको छ। हर्क साम्पाङले बालेन विरुद्ध गतिविधि गरिराखेका छन् र बालेनलाई कुनै पनि हालतमा सफल हुन नदिने उनको योजना रहे समेत रहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजनीतिक नियुक्तिमा वर्षौंदेखि जरा गाडेको नातावाद, कृपावाद, फेरियावाद फरियावाद र पैसाको चलखेल अन्त्य गर्ने सङ्केत गर्दै वर्तमान सरकार सबै प्रकारका राजनीतिक नियुक्तिलाई सर्जरी गर्ने गरी निर्णायक मोडमा पुगेको छ। बालेन शाह बाले नेतृत्वको सरकारले विगतका सरकारले गरेका झन्डै 1200 राजनीतिक नियुक्तिहरू खारेज गर्दै ती पदहरूलाई पूर्ण रूपमा प्रतिस्पर्धा र मेरिटोक्रेसीका आधारमा पुनर्भर्ना गर्ने गृह कार्य अगाडि बढाएको छ। सरकारले यो कदमलाई प्रशासनिक सुधार र सुशासनतर्फको महत्त्वपूर्ण ब्रेकथ्रुका रूपमा हेरिएको छ। कूटनीतिक नियोग, सार्वजनिक संस्थान, नियामक निकाय, विश्वविद्यालय, न्यायिक र विभिन्न सचिवालयमा गरिएका नियुक्तिहरू लामो समयदेखि विवादित बन्दै आएका थिए। तीमध्ये धेरै नियुक्ति योग्यताभन्दा पनि पहुँच, शक्ति र पैसाको प्रभावमा भएको आरोप रहँदै आएको थियो। यसअघि आकर्षक पदहरूमा नियुक्ति लिन टेन्डर जस्तो प्रतिस्पर्धा हुने, ब्रिक केसको चलखेल हुने र शक्तिशाली पहुँचका आधारमा निर्णय हुने गरेको चर्चा सार्वजनिक वृत्तमै व्यापक थियो। त्यसरी आएका व्यक्तिहरू प्राय असक्षम, निर्णयविहीन र यसम्यान प्रवृत्तिका हुने भएकाले संस्थागत कार्यक्षमता कमजोर बन्दै गएको विश्लेषण गरिएको छ, जसका कारण अधिकांश निकायहरू राजनीतिक भर्ती केन्द्रका रूपमा समेत बदनाम भोग्दै आएका छन्। अब भने सरकारले यस्ता गलत प्रवृत्तिलाई उल्टाउने सङ्केत दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार आवश्यक ऐन संशोधन गरी कतिपय महत्त्वपूर्ण पदको छनौट प्रक्रिया लोकसेवा आयोग मार्फत गराउने तयारी भइरहेको छ। यसका लागि अध्यादेश मार्फत कानुनी ढाँचा परिवर्तन गर्ने प्रक्रिया अगाडि बढेको छ। लोकसेवा आयोग नेपालको सबैभन्दा विश्वसनीय र निष्पक्ष छनौट निकायका प्रमुख रूपमा स्थापित छन्। आयोगकै माध्यमबाट दुर्गम गाउँका सामान्य परिवारका युवाहरू प्रतिस्पर्धा गरेर उच्च प्रशासनिक तहसम्म पुग्न सफल भएमा उदाहरणहरू प्रशस्त छन्। यही कारण आयोगप्रति आम जनताको गहिरो भरोसा रहँदै आएको छ। आयोग र मेरिटोक्रेसी एक अर्काका परिपूरक र पूरक हुन्। सरकार निकट स्रोतका अनुसार राजदूत नियुक्ति समेत प्रतिस्पर्धात्मक प्रणाली मार्फत गर्ने तयारी छ भने संवैधानिक निकायका लागि स्वतन्त्र छनौट समिति गठन गर्ने प्रस्ताव पनि अगाडि बढाइएको छ। यसले नियुक्ति प्रक्रियामा पारदर्शिता र जवाबदेहिता बढाउने अपेक्षा गरिएको छ। सरकार सञ्चालनमा संलग्न राजनीतिक नेतृत्वले समेत कुनै पनि नियुक्तमा आर्थिक चलखेल, नातावाद र कृपापातलाई स्थान नदिने स्पष्ट सङ्केत दिएको छ। विगतमा राष्ट्र ब्याङ्कको गभर्नरदेखि विभिन्न स्थानका प्रमुखसम्म नियुक्तिमा करोडौंको चलखेल भएको आरोप सार्वजनिक रूपमा उठ्दै आएको थियो। सरकारले यतिखेर राजनीतिबाट नियुक्ति भएका झन्डै 1100 कर्मचारीको पद अब एकैचोटि खारेज गर्ने तयारी थालेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचनपछि किन गुमगाम बने प्रचण्ड, देउबा, ओली? 2048 साल यता नै राजनीतिमा जमेका नेपालका तीन शीर्ष नेतृत्वहरू रासपा सरकार आएपछि गुमगाम जस्तै बनेका छन्। समकालीन नेतामा सबैभन्दा धेरै पटक पटक प्रधानमन्त्री भएका शेरबहादुर देउबा, नेपाली राजनीतिमा चतुर खेलाडी मानिने एमाले अध्यक्ष ओली र 10 वर्षे जनयुद्ध हुँदै आफूलाई डाइनामिक नेताको रूपमा परिचय बनाएका प्रचण्ड फागुन 21 को निर्वाचनपछि प्रभावविहीन बनेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा 2049 सालमा नै गृहमन्त्री बनेका पात्र हुन्। त्यसपछि उनी 2052 सालमा नै प्रधानमन्त्री बनेका थिए। त्यसयता पनि बारम्बार सत्ताकै वरिपरि रहेका देउबा पाँच पटक र पाँच पटक त प्रधानमन्त्री नै बने। धेरै पटक सत्ता साझेदार बनेर निर्णायक दलको नेतृत्वमा रहेका देउबा जेनजी आन्दोलनपछि राजनीतिमा गुमगाम जस्तै बनेका छन्। पार्टीको नेतृत्वबाट बाहिरिएपछि भएको निर्वाचनमा नेपाली काङ्ग्रेस जम्मा 38 सिटसहित दोस्रो दलमा खुम्चिएको छ। त्यसयता काङ्ग्रेस नै आन्तरिक विवादमा रोमिलिँदा देउबा देश छाडेर विदेश पलायन भएका छन्। उनी अब नेपाली राजनीतिमा फेरि पुनरागमन गर्ने सम्भावना कम नै देखिएको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि निर्वाचनपछि गुमगाम नै छन्। बालेन शाहसँगै झापा 5मा निर्वाचनमा प्रतिस्पर्धा बनेका ओली नराम्रोसँग पराजित भए। त्यसपछि ओली केन्द्रीय राजनीतिमा प्रभावविहीन बनेका छन्। जबकि उनी निर्वाचनकै दिनसम्म पनि नेकपा एमाले पहिलो दल बन्ने भन्दै आफू प्रधानमन्त्री बन्ने दावी गरिराखेका थिए। सरकारले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याउन खोजेको भन्दै अहिले प्रधानमन्त्री बालेनको चौतर्फी आलोचना भएको छ। यस्तोमा सबै विपक्षी दलका नेताहरू विरोधमा उत्रिएका छन्, तर यो मामिलामा भने अध्यक्ष ओलीले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। उता नेकपा संयोजक रहेका प्रचण्ड निर्वाचनमा विजयी भए तापनि पार्टी पराजित हुँदा उनको राजनीतिक निरार्थ बढिरहेको छ। 17 सिट जितेर चौथो ठूलो शक्ति बनेको नेकपा अहिले आफ्नो अस्तित्व रक्षाको लागि भौतारिएको छ। नेकपा संयोजक प्रचण्ड अहिले कम्युनिस्ट एकताको अभियान चलाउने तयारीमा छन्। पार्टी र राजनीति नै सङ्कटमा पर्ने त्रासका कारण उनले पार्टी बैठक मार्फत नै अब कम्युनिस्ट एकता गर्नुपर्ने भन्दै एमाले।
तथा अन्य कम्युनिस्ट दलहरूसँग एकताका लागि आह्वान गरिराखेका छन्। प्रचण्ड एमाले सहितका दलहरू एकताबद्ध गरेर वृहत कम्युनिस्ट एकता गर्ने तयारीमा रहे पनि नेकपा एमाले सबै पंक्तिले एकता स्वीकारिसकेको छैनन्। उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि नयाँ सरकार बनेपछि पक्राउ परे। त्यसपछि पत्थरीको शल्यक्रिया गरेका ओली अहिले स्वास्थ्य लाभ गरिराखेका छन्। केही दिन अघिको कम्युनिस्ट स्थापना दिवसको कार्यक्रममा सम्बोधन गर्ने भनेका ओलीको कार्यक्रम नै उपस्थित जनाएनन्। ओली एक महिना यता कुनै पनि सार्वजनिक कार्यक्रममा देखिएका छैनन् भने उनी पछिल्लो समय राजनीतिक रूपमा समेत निष्क्रिय जस्तै भएका छन्। उता काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा त झन् जेनजी आन्दोलनपछि राजनीतिक रूपमा निष्क्रिय छन्। फागुन 21को निर्वाचन अघि उपचारका लागि भन्दै दोस्रो पटक सिङ्गापुर उडेका उनी त्यस यता नेपाल फर्किएनन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी नै जारी भएका उनी सिङ्गापुरबाट परिवारसहित हङकङ पुगेको बताइएको छ। यद्यपि उनी अझैसम्म सम्पर्कमा आएका छैनन्। यो अवस्थामा देउवा गुमगाम मात्रै छैनन्, उनी अब सक्रिय राजनीतिबाट बिदा नै भए जस्तो देखिएको छ। साथै यता 30 वर्ष भन्दा बढी भूमिकामा सक्रिय राजनीति गरेका यी पात्रहरू राजनीतिको अग्र मोर्चामा नहुनुले नयाँ अनुभूति दिएको छ। बेला बखत राजनीतिमा अनुभव र परिपक्व।